तर पछिल्लो समयमा माओवादी केन्द्र र एमाले मिल्दैमा तपाईँहरू नेपालमा कम्युनिस्ट शासन आउँछ, लोकतन्त्र समाप्त हुन्छ, संसदीय व्यवस्था समाप्त पार्छ भन्ने के आधारले भनिरहनु भएको छ? र हिजो चितवनमा पुगेर केपी ओली र प्रचण्डले भन्नुभएको छ लोकतन्त्रको पहरेदार हामी हौँ, हामी लोकतन्त्रलाई बचाउन चाहन्छौँ, कङ्ग्रेसले बरु समाप्त पार्न चाहन्छ, शेरबहादुर देउवाले धेरै पटक लोकतन्त्र समाप्त पारेको छ भनेर जस्टिफाई गरिरहनु भएको छ। अनि तपाईँहरू कसरी दुवाई दिनुभएको छ लोकतन्त्र?
अब हेर्नुहोस्, अब यो चाहिँ विडम्बना, यो मैले भने हो र उहाँले भने हो नि, भन्न जरुरी।
उसो भए यो गठबन्धन, लोकतान्त्रिक गठबन्धन बहुमत आउँछ त?
एकदम निर्णायक बहुमत हामीले ल्याउँछौँ।
138 सिट चाहिन्छ तपाईँलाई।
किन आउँदैन? अहिले जहाँ तै तपाईँले भित्रबाट थाहा छ, तपाईँले धेरै मूल्याङ्कन गरिरहनु भएको छ, तैपनि तपाईँको सोध्ने प्रश्न सोध्ने तपाईँको धर्म हो, सोधिरहनु भएको छ।
अनि प्रधानमन्त्री को बन्ने, शेरबहादुर देउवा कि तपाईँ कि रामचन्द्र पौडेल कि को?
अहिले त्यसको बहस किन गर्नु भने अहिले निर्वाचन जितौँ न।
2064 साल र 2070 सालमा नरहरि आचार्य आज अमेरिकामा हुनुहुन्छ, किनभने स्वास्थ्य उपचार गराइरहनु भएको छ। र नेपालको राजनीतिको कुरा गर्ने हो भने नरहरि आचार्यलाई म कसरी सम्मान गर्न चाहन्छु भन्दाखेरि उहाँले राजाको शासनको अन्तिम समयमा कर्फ्यू लागेको थियो पुतली सडकमा। रिपोर्टर्स क्लब नेपालमा हामीले सडकमा साक्षात्कार गराएका थियौँ वैशाख 8 गते। राजाको कर्फ्यू थियो त्यतिखेर, राजाको शासनको, तर पनि रिपोर्टर्स क्लब नेपालले पुतली सडकको सडकमै साक्षात्कार कार्यक्रम गराएको थियो त्यतिखेर शीर्ष नेताहरूलाई राखेर नरहरि आचार्य काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यसैले उहाँको स्वास्थ्य लाभ पनि हामी कामना गर्छौँ, किनभने यो 5 नम्बर क्षेत्रमा आएर यहाँका मतदाताहरूले यो कार्यक्रम हेरिरहेका छन्। त्यसैले गर्दाखेरि अब प्रकाश महतजी, अहिलेको अवस्थामा तपाईँले जित्ने आधार के हो? तपाईँले 5 नम्बर क्षेत्र किन छान्नुभयो, किन उम्मेदवारी दिनुभयो? देशभरि नेपाली कङ्ग्रेसको अवस्था कस्तो छ र तपाईँको प्रतिद्वन्द्वी ईश्वर पोखरेल एमालेको महासचिव हुनुहुन्छ?
त्यो मान्यता, त्यो सिद्धान्तमा हामी विश्वास गर्छौँ। त्यस हुनाले अहिले एउटा आस्थाको बिचको रोजाइ छ। यो रोजाइ प्रकाश शरण महत या ईश्वर पोखरेलको रोजाइभन्दा पनि कुन बाटोमा अब नेपाल जाने भन्ने रोजाइ हो। हामी लोकतन्त्रको पक्षमा छौँ, कानुनी शासनको पक्षमा छौँ, स्वतन्त्रताको पक्षमा छौँ, रोन्ने स्वतन्त्रताको पक्षमा छौँ र सँगसँगै हामी लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा देशमा आमूल सामाजिक र आर्थिक क्रान्ति ल्याउने पक्षमा छौँ। उहाँहरू अब उल्टो बाटो हिँड्न खोज्दै हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने राष्ट्रपति शासन, हामी शासनमा आएपछि राष्ट्रपति व्यवस्था, उहाँहरूले भनेको राष्ट्रपति व्यवस्था भनेको अमेरिका फ्रान्सको जस्तो होइन, एउटा दल सर्वेसर्वा हुने र त्यसको नेताले शासन गर्ने। त्यसकारण मलाई लाग्दछ त्यो बाटो असफल बाटो हो। त्यो बाटोबाट नेपाली जनताको स्वतन्त्रतापूर्वक आफ्नो प्रगति उन्नति गर्ने चाहना पूर्ति हुन सक्दैन। त्यसकारण पनि अहिले नेपाली काङ्ग्रेसको पक्षमा आम मतदाताहरूले मतदान गर्न जरुरी छ। जो हिजो एमाले, माओवादी पार्टी, अब उनीहरूलाई नै प्रोत्साहन गर्नुपर्छ। लोकतान्त्रिक मूल्य र मान्यताको बाटोमा उहाँहरू पनि आउँछु भनेर भनिराख्नु भएको छ भनेर पनि मतदान उहाँहरूलाई चाहिँ धेरै मतदाताहरूले गरेका थिए। तर अहिले होइन, हामी सबै कम्युनिस्ट पार्टीहरू मिलेर कम्युनिजम स्थापना गर्ने भनेपछि ती मतदाताहरूले कम्युनिजम स्थापना गर्नुको लागि हिजो मतदान गरेका थिएन। त्यसकारण पनि ती मतदाताहरूलाई पनि म के अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने अहिले त्यो जुन आस्थाको आधारमा देश अगाडि बढ्ने कोसिस गर्दैछ त्यो बाटोमा अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेसलाई मतदान गर्नुपर्छ र नेपाली काङ्ग्रेसको एउटा सशक्त प्रतिनिधि यो 5 नम्बर क्षेत्रबाट म प्रस्तुत भएको छु। त्यस्तै गरेर प्रदेशका साथीहरू चाहिँ दुईजना यहाँ चाहिँ रमेश खड्काजी, हाम्रो रमा गुरागाईजी हुनुहुन्छ, समानुपातिका साथीहरू हुनुहुन्छ। समग्रमा नेपाली काङ्ग्रेसलाई चारै छाप रूपमा लगाएर देशभरि नै नेपाली काङ्ग्रेसको पक्षमा मतदान भयो भने लोकतान्त्रिक बाटोमा जुन अवरोध खडा गर्ने कोसिस भइराखेको छ त्यो असफल हुन्छ र देश विकास, निर्माण, समृद्धि र समानताको बाटोमा अगाडि बढ्छ। त्यसको लागि मलाई लाग्दछ यो नेपाली काङ्ग्रेसको उम्मेदवारी हो र मेरो नेपाली काङ्ग्रेस तर्फबाट यो क्षेत्रबाट चाहिँ उम्मेदवारी हो। अब अर्को जहाँसम्म यो क्षेत्रको प्रश्न छ, यो 5 नम्बर काठमाडौँको 5 नम्बर क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो र यो राजधानीको मुटुमा छ। यहाँ धेरै ऐतिहासिक सांस्कृतिक सम्पदाहरू छन्। यहाँ बुढा नीलकण्ठ अत्यन्त पवित्र तीर्थस्थल छ।
त्यहाँ देश विदेशबाट तीर्थयात्रीहरू आउँछन्, धार्मिक पर्यटकहरू आउँछन्। त्यस्तै गरेर टोखा अत्यन्त सांस्कृतिक एउटा नगरी छ, त्यसको ऐतिहासिक महत्त्व छ। त्यही चण्डेश्वरी अत्यन्त ऐतिहासिक पवित्र स्थल छ। त्यस्तै गरेर चाहिँ हाँडी गाउँ अर्को सांस्कृतिक नगर छ, त्यहाँ चाहिँ फेरि चाहिँ सपन तीर्थ भन्ने अर्को त्यत्तिकै महत्त्वपूर्ण ठाउँ के अरे सरी हाँडी गाउँ छ। हाँडी गाउँ एउटा सांस्कृतिक केन्द्र छ। त्यस्तै गरेर अर्को सपन तीर्थ यतातिर यो हाँडी गाउँको छेउमा महत्त्वपूर्ण ठाउँ छ। यी तमाम सांस्कृतिक सम्पदाहरू, अरू पनि धेरै मठ मन्दिरहरू चाहिँ टुडाल देवी, यो नील सरस्वती लगायत तमाम सांस्कृतिक धरोहरहरू छन्। वास्तवमा नेपालको पहिचान यी सम्पूर्ण सांस्कृतिक सम्पदाहरू हाम्रो पहिचान। त्यसलाई म व्यवस्थित किसिमबाट स्थानीय र प्रदेश सरकारले गर्न नसकेका काम यो केन्द्रबाट विशेष परियोजना ल्याएर त्यसलाई चाहिँ एउटा आधुनिक सरसुविधा सहितको तर ऐतिहासिक जुन यसको चाहिँ वैभव छ, सम्पदाहरू छ, त्यसलाई संरक्षण गर्ने त्यो काम म गर्छु। त्यस्तै गरेर यो क्षेत्र पुरै सहर भइसकेको छ, तर अव्यवस्थित किसिमबाट चाहिँ सहर विकास भएको छ, घरहरू बनिएको छ, बाटोघाटो चाहिँ उबडखाडो, बाङ्गो टिङ्गो, त्यसमा यथेष्ट ढल सडक र बाह्रै महिना चल्ने पिचको अभाव छ। त्यसलाई सम्पन्न गर्नको लागि पनि स्थानीय र प्रदेश सरकारले गर्न नसक्ने काम केन्द्र सरकार, प्रदेशमा जाने साथीहरूले प्रदेशबाट मद्दत गर्नुहुन्छ। अब हामी चाहिँ के छ भने यो नगरको के अरे मेयरको जस्तो 100 दिनमा 100 कुरा गर्छु भन्ने, अनि 100 कुरा के गर्यो भन्दा चाहिँ जिरो, मोबाइल चाहिँ बाँड्ने पहिलो चाहिँ कुरो। अब त्यसैले चाहिँ विकास हुँदैन, उडन्ते कुरा नेपाली काङ्ग्रेसले गर्दैन र त्यसको एउटा सशक्त प्रतिनिधि र म यथार्थको आधारमा हुन सक्ने कुरा गरेरै छाड्ने, नहुन सक्ने कुराहरू पनि यो यो कारणले हुन सकेन, तर भोलिको दिनमा यो यो यसरी गर्छु भन्ने त्यो सुनिश्चितता पनि दिलाउने त्यो मान्यता म राख्छु। त्यस्तै गरेर यहाँ हेर्नुहोस्, यो सुरुङ मार्ग, यो झोरमा सुरुङ मार्ग यही टोखा हुँदै 5 नम्बर प्रदेश हुँदै त्यो बाटो जान्छ। त्यसको प्रारम्भिक सर्वे हाम्रै पहलमा भएको छ। हामी त्यहाँ सुरुङ बनाएर चाहिँ 22 किलोमिटर, 22.5 किलोमिटर त्यसको चाहिँ दूरी घटाउन चाहन्छौँ र यसबाट चाहिँ चिनसँग हुने व्यापारलाई यसले चाहिँ ठुलो मद्दत गर्छ र 5 नम्बर क्षेत्र एउटा व्यापारिक केन्द्रको रूपमा पनि विकास हुन्छ। सँगसँगै यहाँ चाहिँ शिवपुरी जलाधार क्षेत्र छ। हामी चाहन्छौँ त्यहाँ चाहिँ जिप राइड माथिसम्म त्यो चारैतिर बाटो छ, त्यसमा अलिकति सुधार गरेर जिप राइड जाने व्यवस्था गर्ने। त्यो भएपछि हजारौँ पर्यटकहरू दिनदिनै त्यहाँ चाहिँ फी तिरेर चाहिँ जिप राइड गर्न जान्छन्, जो चाहिँ ट्रेकिङ गर्ने समय छैन अथवा चाहिँ सक्दैनन्, उनीहरू पनि जान पाउँछन्, स्वदेशी विदेशी, जसले गर्दा त्यहाँ चाहिँ यो पर्यटक व्यवसाय बढ्छ, त्यहाँको चाहिँ रोजगारी त्यहाँ सिर्जना हुन्छ र सँगसँगै जुन फीको एउटा हिस्सा त्यहाँकै विकासमा लगाउने प्रबन्ध मिलाएर त्यहाँको विकासको सुनिश्चितता गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर चाहिँ यहाँको चाहिँ धेरै चाहिँ यो खोलाहरू नालामा रूपान्तरित भएको छ, त्यसलाई हामी त्यसलाई चाहिँ स्वस्थ र के अरे वातावरण मैत्री बनाउन जरुरी छ। त्यसमा पनि परियोजनासहित हामी अगाडि बढ्नुपर्छ र त्यसमा पनि म प्रतिबद्ध छु। सँगसँगै यहाँ पार्किङ स्थलको कुरा छ, त्यस्तै गरेर चाहिँ अरू खाले सुविधाहरू चाहिँ सार्वजनिक शौचालयको कुराहरू छन्, त्यस्तै गरेर चाहिँ प्रौढ यो आश्रमहरूको कुराहरू छन्, महिला सामुदायिक भवनहरूको कुराहरू छन्। धेरै चाहिँ उपभोक्ता समितिहरू चाहिँ महिलाहरूले नेतृत्व गरिराखेका छन्। महिला दिदीबहिनीहरूको के छ भने उहाँहरू जे गर्नुहुन्छ अत्यन्त पारदर्शी ढङ्गबाट गर्नुहुन्छ, एक एक पैसाको हिसाब किताब राख्नुहुन्छ। धेरै जागरुक महिलाहरू चाहिँ 5 नम्बर क्षेत्रमा हुनुहुन्छ। विभिन्न समूह उहाँहरूले बनाउनु भएको छ, उहाँहरूको भवनको आवश्यकता छ, उहाँहरूलाई उद्यमशीलता र सिपको आवश्यकता छ, अलिअलि पुँजी जोडेर चाहिँ केही गरौँ भन्ने अत्यन्त ठुलो चाहना छ। त्यो पूर्ति गर्नको लागि पनि म पूर्ण रूपमा क्रियाशील हुन्छु। र मेरो समग्रमा मेरो भनाइ के छ भने यो क्षेत्र आफैमा एउटा टापु होइन, 5 नम्बर क्षेत्र आफैमा टापु होइन। नेपाल विधिको बाटोमा गयो भने, कानुनी शासनको बाटोमा गयो भने, नेपाली काङ्ग्रेसले तय गरेको बाटोमा गयो भने एउटा चाहिँ के छ भने सुनिश्चितता हुन्छ। अब यो देशमा लगानी गऱ्यो भने मेरो लगानी फस्दैन, मैले आफ्नो ट्यालेन्ट प्रयोग गरेँ भने त्यो खेर जाँदैन भन्ने अनुभूति दिने।
भने लाखा नेपालीहरू जो विदेशमा गएका छन् उनीहरू यहाँ फर्किन्छन्, आफ्नो ट्यालेन्ट यहीँ प्रयोग गर्न फर्किन्छ। त्यहाँ पुँजी केही भएका नेपालीहरू पनि नेपालमै अब लगानी गरेर पनि आउँछन्, आउन आतुर छन्। विदेशीहरू पनि यहाँ आउन चाहन्छन्। सारा गर्न सक्ने परिस्थिति यहाँ चाहिँ सबै सामान छ नेपालमा, तर यहाँ सधैँ अराजकता, सधैँ बन्द हडताल, ठुलो ठुलो कुरा गर्ने, जगै नलगाइकन धुरी लगाइदिन्छु भन्ने जुन खाले नारा कम्युनिस्ट पार्टीका नेतृत्वले चाहिँ गर्नुभयो, त्यसले गर्दाखेरि लगानी भइरहेका छैन। त्यसकारण हामी विधिको शासनको बाटोमा गयो भने यहाँ प्रशस्त लगानी आउँछ र म यहाँको सशक्त प्रतिनिधित्वको हिसाबले यहाँ धेरै लगानी ल्याउँछु। यो 5 नम्बर क्षेत्रमा आइटीमा ल्याउँछु, IT हबको रूपमा यो क्षेत्रलाई विकास गर्न चाहन्छु म। अरू उद्योग व्यवसाय, पर्यटन, धार्मिकदेखि अरू पर्यटकीय विकास गर्न चाहन्छौँ हामी। धेरै उद्योग व्यवसाय यहाँ ल्याउन सकिन्छ। यहाँ सबै ट्यालेन्ट यो ठाउँमा छ, युवाहरू अत्यन्त ट्यालेन्ट सृजनशील छन् यहाँ। त्यसो हुनाले चाहिँ यहीँ एउटा लगानीको वातावरण भयो। मैले लगानी गर्दा कसैले चाहिँ छेक्न आउँदैन, थुन्न आउँदैन, बन्द गर्दैन भन्ने अनुभूति त्यो नेपाली काङ्ग्रेसले मात्रै दिन सक्छ। त्यो अनुभूति भएको दिन लगानी आउँछ। लगानी आएपछि उद्योग व्यवसाय बढ्छ, उद्योग व्यवसाय पर्यटन बढेपछि रोजगारी बढ्छ। सरकारले त कति दिन सक्छ, एक वर्षमा 2, 4, 500, 1000, 2000 रोजगारी दिएला। तर यो अवसर अब हामीले चाहिँ कानुनी शासन सुनिश्चित गर्यो भने त्यो रोजगारी यहीँ सिर्जना हुन्छ र युवाको जुन चाहिँ रोजगारीको चाहना छ यहीँ पुरा हुन्छ। रोजगारी मात्रै पुरा हुँदैन, उद्योग व्यवसाय बढ्यो भने करको दायरा बढ्छ, करको दायरा बढ्यो भने राजस्व बढ्छ, राजस्व बढ्यो भने नेपालको बजेट ठुलो हुन्छ। बजेट ठुलो भयो भने म यो क्षेत्रलाई यति त चाहिन्छ, यो क्षेत्रको आवश्यकता छ, राजधानीको मुटुमा छ, किन नदिने भनेर म चाहिँ एउटा सशक्त पहल गर्न सक्छु। मेरो त्यो अनुभव पनि छ, त्यो योग्यता पनि छ, क्षमता पनि छु। जुन जुन जिम्मेवारी मैले हिजोको दिनमा चाहे परराष्ट्र मन्त्रीको हैसियतले लिएको छु या ऊर्जा मन्त्रीको योजना आयोगमा या जहाँ जहाँ मैले जिम्मेवारी लिएको छु या संविधान बनाउने काममा लिएको छु, मसौदा समितिको सदस्य शान्ति प्रक्रियामा लिएको छु, त्यहाँ एउटा अग्रणी भूमिका निर्वाह गरेँ। त्यो सबै अनुभव र क्षमता मसँग छ र मेरो जाँगर पनि मेरो छ, म यहाँ ल्याउन सक्छु। त्यसकारण पनि मलाई यहाँका सुशिक्षित जागरुक आदरणीय मतदाताहरूले मलाई निर्वाचित गरेर पठाउनु भयो भने मलाई पुरा विश्वास छ, त्यसमा दुविधै छैन। र पठाउँदाखेरि म उहाँहरूको सशक्त प्रतिनिधित्व गर्न सक्छु भन्ने मलाई लाग्छ। मेरो विपक्षी साथी उहाँ चाहिँ एकपटक यहाँ निर्वाचित भएर पछि दुईपटक हार्नुभयो। उहाँ निर्वाचित भएर आएपछि उहाँले यहाँ जनतालाई विश्वास दिलाउन सक्नुभएको भएदेखि उहाँ फेरि पनि निर्वाचित भएर आउन सक्नुहुन्छ। त्यसो हुनाले मलाई लाग्दछ मेरो ट्र्याक रेकर्ड जुन छ र फेरि एउटा आस्था अत्यन्त स्ट्रङ ठोस आस्था भएको पार्टीको म प्रतिनिधि छु। त्यस हुनाले पनि म धेरै काम यो ठाउँमा गर्छु। अरू पनि पार्टीहरू चाहिँ अब लोकतन्त्रको कुरा गरेर चाहिँ आएको मैले सुनेको छु, तर अहिले नेपालमा लोकतन्त्र खतरा रहित भएको छैन। कम्युनिस्टहरूले कम्युनिजम ल्याउँछु भनिराखेका छन्, अरू खाले पनि खतराहरू छन्। त्यसकारण अहिले सहज परिस्थितिमा म यो गर्छु त्यो गर्छु भनेर आउन सजिलो हुन्छ, तर यहाँ लोकतन्त्रमाथि खतरा आयो भने को टिक्न सक्छ? अहिले पनि नेपाली काङ्ग्रेसले मात्रै त्यो खतरालाई रोक्न सक्छ। त्यसकारण पनि अरू दलमा दिने भने पनि त्यो चाहिँ भोट खेर फाल्ने कुराहरू आउँछ र लोकतन्त्र विरुद्ध शक्तिलाई नै मद्दत पुग्ने हुन्छ। त्यसकारण पनि मलाई लाग्छ नेपाली काङ्ग्रेस पक्षमा र म लगायत हाम्रो जुन प्रदेशका दुई प्रतिनिधि रमेशजी र रमाजी हुनुहुन्छ र समानुपातिक केन्द्र र प्रदेशमा पनि समानुपातिक दुई भोट हाल्नुपर्छ। यहाँ पाँच पाँचजना समानुपातिक सूचीमा पनि हाम्रा उम्मेदवार साथीहरू हुनुहुन्छ। रुख चिन्हमा मतदान गरेर चाहिँ लोकतन्त्रलाई चाहिँ बलियो बनाउन म विशेष अनुरोध गर्छु। धन्यवाद।
पत्रकार साथीहरू केही प्रश्न छ भने पत्रकार साथी केही छ?
एउटा म सानो प्रश्न गर्छु, म गङ्गा बराल।
हजुर हजुर,
तपाईँलाई जनताले के भन्छ, टुरिस्ट उम्मेदवार भन्छ, एउटा कुरा त्यो भरे व्याख्या गर्नु होला। अनि तपाईँ हिजो दुईचोटिसम्म समानुपातिक हुनुभयो, नुवाकोट भए काठमाडौँ चाहिँदैन थियो, अनि तपाईँ अहिलेसम्म बल्ल मात्र संसदमा प्रत्यक्ष उठ्न खोज्दै हुनुहुन्छ। जनताले के भन्दा रहेछन्, यति धेरै समस्या तपाईँ हिजो थाहा थिएन?
मलाई प्रश्नकर्ता साथीलाई नै त्यसको राम्रो उत्तर थाहा छ, तैपनि चाहिँ तपाईँले उठाउनु भयो, त्यसको म उत्तर दिन्छु, त्यसमा कुनै मलाई अप्ठ्यारो छैन। एउटा टुरिस्ट कुरा उठाउनु भएको छ। म चाहिँ 6 कक्षामा लैनचौरको शान्ति विद्यागृह हाई स्कुलमा पढ्दै त्यहाँ कलेज यहीँ महाराजगञ्ज यही 5 नम्बर क्षेत्रमै पर्छ, त्यहाँबाट कलेज जीवन सुरु गरेर त्रिचन्द्र कलेज हुँदै युनिभर्सिटी यहीँ बिताएको। 6 कक्षामा पढ्दाखेरि म चाहिँ कति 10-11 वर्ष कति थिएँ होला। भनिसकेपछि मेरो अधिकांश जीवन यो 35 सालदेखि त यहीँ, 34 साल 35 सालदेखि त यहीँ म बाँसबारीमै बसिरहेको छु। भनेपछि को टुरिस्ट को टुरिस्ट होइन, तपाईँ नै निर्णय गर्नु। मेरो विपक्षी, म त यो अरूलाई आलोचना, व्यक्तिगत आलोचना गर्ने त्यसमा उत्रिने खाले त्यो मान्छे होइन, म चाहन्न अनावश्यक लान्छना, तर उहाँले नै उठाउनु भयो। मेरो विपक्षीका उम्मेदवार ओखलढुङ्गा हुँदै झापा हुँदै त्यहाँबाट धनुषामा पढेर त्यहीँ चाहिँ चुनाव लडेर त्यहाँ हारेर यहाँ आउनु भएको। अब चाहिँ को चाहिँ टुरिस्ट भयो तपाईँ नै निर्णय गर्नु। नुवाकोटै पनि जुन चाहिँ निर्वाचन क्षेत्र छ यही शिवपुरी छ, यहाँको मतदाताको उतापट्टि जोडिएको गाविस के छ, नुवाकोटकै छ। र अर्को कुरा के छ भने योभन्दा अगाडि नरहरिजीले यहाँको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। नरहरिजीले प्रतिनिधित्व गर्दै गर्दा पार्टीले उहाँलाई जिम्मेवारी दिइराखेका बेला मैले त्यहाँ सिँगौरी खेल्ने कुरा आउँदैन। जसलाई पार्टीले जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी दिएको साथीले उहाँले यहाँ काम गर्ने। अहिले मलाई पार्टीले जिम्मेवारी दियो, अहिले तपाईँ यहाँ धेरै लामो समयसम्म काम पनि बसी पनि राख्नु भएको छ, मैले काम पनि गरेको छु, काम नगरे होइन। र सँगसँगै सारा आन्दोलनको नेतृत्व त मैले विद्यार्थी कालदेखि यहीँ टाउको फुटाउनु भएको छ, जेल नेल गर्नुभएको छ। तपाईँले अब यहाँको सशक्त प्रतिनिधित्व गर्न जरुरी छ, तपाईँले यहाँको चाहिँ नेतृत्व लिनुहोस् भनेपछि मैले यो ठाउँको नेतृत्व लिएको छु। यो यहाँको मैले जिम्मेवारी लिएपछि सम्पूर्ण समर्पण मेरो जिम्मेवारी यो 5 नम्बर क्षेत्रप्रति हुन्छ। राष्ट्रिय राजनीति पनि गर्छु, तर सम्पूर्ण यहाँका जनताको मतदाताहरूको सुख दुःखमा म अल्छी गर्ने मान्छे होइन। जहाँ जहाँ मैले जिम्मेवारी लिन्छु त्यहाँका साथीहरूलाई थाहा छ। त्यसो हुनाले म यहाँका जनताको सुख दुःखमा पुरै घुलमिल भएर रात बिहान नभनिकन, रात दिन नभनिकन म काम गर्छु। मलाई अल्छी लाग्दैन, म काम गरेर देखाउँछु। र यो विश्वास जहाँ जहाँ मैले चाहिँ यहाँका जनतासँग अन्तर्क्रिया गरेको छु, उहाँहरूले चाहिँ त्यो विश्वास म प्रति विश्वास व्यक्त गर्नुभएको छ र मलाई पुरा विश्वास छ। म उहाँहरूलाई चाहिँ गल्ती गरिएछ भन्ने मौका दिन्न। पार्टीको हिसाबले पनि नेपाली काङ्ग्रेस पक्षमा उभिँदा मतदाताहरूले ठिक गर्नुहुन्छ र पार्टीको प्रतिनिधि मलाई र म लगायतका साथीहरूलाई गर्दाखेरि पनि ठिक गरिएछ भन्ने अनुभूति नै हामी दिन्छौँ, त्यो म विश्वास दिलाउँछु।
डाक्टर साहब, जस्तो के छ भन्दाखेरि तपाईँले पछिल्लो समय कम्युनिस्टप्रति कटाक्ष गरिरहनु भएको छ। तपाईँले 2046 सालको जनआन्दोलनमा कम्युनिस्टहरूलाई साथमा लिएर आन्दोलन गर्नुभयो। 62-63 सालको जनआन्दोलनमा पनि एमालेसँग तपाईँहरूले सहकार्य गर्नुभयो र माओवादीसँग 12 बजे सम्झौता गरेर प्रचण्डलाई शान्ति प्रक्रिया ल्याउनु भयो। तर पछिल्लो समयमा माओवादी केन्द्र र एमाले मिल्दैमा तपाईँहरू नेपालमा कम्युनिस्ट शासन आउँछ, लोकतन्त्र समाप्त हुन्छ, संसदीय व्यवस्था समाप्त पार्छ भन्ने के आधारले भनिरहनु भएको छ? र हिजो चितवनमा पुगेर केपी ओली र प्रचण्डले भन्नुभएको छ लोकतन्त्रको पहरेदार हामी हौँ, हामी लोकतन्त्रलाई बचाउन चाहन्छौँ, कङ्ग्रेसले बरु समाप्त पार्न चाहन्छ, शेरबहादुर देउवाले धेरै पटक लोकतन्त्र समाप्त पारेको छ भनेर जस्टिफाई गरिरहनु भएको छ। अनि तपाईँहरू कसरी दुवाई दिनुभएको छ लोकतन्त्र?
अब हेर्नुहोस्, अब यो चाहिँ विडम्बना, यो मैले भने हो र उहाँहरूले भने हो नि, उहाँहरूले भनेको कुरा म भन्दैछु, हामीले आरोप लगाएको कुरा होइन। उहाँहरूले यो गठबन्धन सिर्जना हुनुभन्दा अगाडि हामी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एक हुने, एकीकरण हुने, एकीकरण हुने चाहिँ हामीलाई त केही आपत्ति छैन, एउटा पार्टी बन्न स्वागत छ। तर उहाँले के भन्नुभयो भने 15 वर्षमा साम्यवाद ल्याउने भने हामीले भने हो, उहाँहरूले भने हो नि। त्यसपछि 50 वर्ष हामी चलाउँछौँ भने हामीले भने हो, ओलीजीले भने हो नि, उहाँहरूले भने हो नि। यसबाट के स्पष्ट भयो भने उहाँहरूको मनसाय मौका पायो भनेदेखि त्यो ठाउँमा पुग्ने उहाँहरूको मनसाय त देखियो नि, स्पष्ट देखियो नि। जब यस विषयमा एउटा राष्ट्रिय बहस भयो, के गर्न थाले यिनीहरू, त्यसको लागि हामीले मत दिएको थियो हिजो।
अब त्यो बाटो छोडे, now communist party भए पनि अब हामी व्यवहारमा त लोकतान्त्रिक बाटोमै हिँड्छौँ, हामीले प्रोत्साहन गर्न पनि भोट दिएको हो भनेर जब मतदाता सल्बलाए त्यसपछि उहाँहरूले लाग्यो अब गडबड हुने, अब चाहिँ सारा बहुमत ल्याएर चाहिँ त्यो बाटोमा जान्छौँ भने त बहुमत आउने त कता कता हो, नेपाली जनताले हामीलाई चाहिँ निर्णायक रूपमा हराउँछ भन्ने लागेपछि अहिले उहाँहरू चाहिँ हरेक ठाउँमा प्रतिरक्षात्मक भएर के भनिरहनु भएको छ भने होइन हामीले त भनेकै छैन, भनेकै छैन भनेर उहाँहरू चाहिँ चिच्याइरहनु भएको छ। यो पनि ऋषिजीलाई स्पष्टै थाहा छ। उहाँहरू के अरे भने 15 सालमा बीपी कोइरालाले पनि अब यो स्थिरता दिएन, बीपी कोइरालाले 17 साल ल्याएको के भन्न खोज्या उहाँहरूले, म त छक्क परिरहेको छु। जबकि त्यो बेलाको कम्युनिस्ट पार्टीको नेता नै 17 साल ल्याउन सकाइरहनु भएको छ। भनेपछि त हामीले त हरेक पटक लोकतन्त्रको लागि के मात्रै गरेका छौँ। हरेक आन्दोलन, 46 सालको आन्दोलन ठिक छ, उहाँहरू पनि हामीले चाहिँ उहाँहरूलाई पनि अबको जमानामा यो कम्युनिजम स्थापना गर्ने कुरो ठिक होइन, अरूसँग हबनबिङ गर्ने कुरा ठिक होइन भनेर हामीसँग ल्यायौँ। शान्ति प्रक्रियामा माओवादीहरूलाई ल्यायौँ, सिधै उसमा संसदमा सिधै 77 जनालाई निर्वाचितै नभइकन प्रोत्साहित गर्ने। अब अहिलेको बाटो यही हो, अर्को बाटोबाट कहीँ पुगिँदैन, हत्या हिंसाबाट कहीँ पुगिँदैन भनेर ल्याएको। र दुई पटक दुइटै एमालेको नेता माधवजीलाई पनि यतातिर चाहिँ हाम्रो प्रचण्डजीलाई, हामी ठुलो पार्टी हुँदा हुँदै पनि तपाईँहरू नै कुर्सीमा बस्नु, हामी पछाडि बस्छौँ भनेर लोकतन्त्रको खातिर हामीले त्यो गरे हो नि। त्यस हुनाले यो त हामीले चाहिँ प्रोत्साहन गर्नको लागि यो गरे हौँ। हामी खुसी पनि थियौँ, उहाँहरू चाहिँ त्यो बाटोमा आइरहनु भएको छ भनेर हामी चाहिँ सहकार्य पनि गर्दै थियौँ। तर उहाँलाई के लागेको छ भने यो अर्थमेटिक जस्तो यस ठ्याक्क भोट जोडिएपछि त ट्याक्कै हामी आउँछौँ भन्ने लागेको छ। त्यो अर्थमेटिक हिसाबले चाहिँ राजनीति चल्दैन, कहिले त 2 2 4 पनि हुन्छ, कहिले 5 पनि हुन्छ, कहिले 3 पनि हुन्छ, कहिले 0 पनि हुनसक्छ। त्यस हुनाले राजनीतिमा त्यो हिसाबले चल्दैन। अहिले अब नेपाली काङ्ग्रेसको पक्षमै निर्णायक मत दिन नेपाली जनता चाहिँ आतुर छन् र त्यही नै सही बाटो हो भन्ने मलाई लाग्छ।
त्यसो भए कङ्ग्रेसले बहुमत ल्याउने आधार के छ त? एकदम समरीमा जनता जान्न चाहन्छु।
आधार किन छ भने एउटा त अब हामी जनतालाई अब के लाग्यो भने अब जुन अरू विकल्पहरू पनि अब त्यही लोकतान्त्रिक बाटोमा जाँदैछ भन्ने लाग्यो, यिनीहरू त मौका पायो भने चाहिँ अर्को बाटो जाने रहेछन् भन्ने महसुस भइरहेको छ। त्यो एउटा महत्त्वपूर्ण कारण हो नेपाली काङ्ग्रेसले चाहिँ बहुमत ल्याउनु। अर्को कुरा हामीले चाहिँ काम पनि गरेका छौँ, हरेक आन्दोलनको नेतृत्व हामीले नै गर्यौँ, संविधान हाम्रै नेतृत्वमा बन्यो, अहिले संविधानको कार्यान्वयन पनि हाम्रै नेतृत्वमा भयो। ओलीजीले भनिरहनु भएको थिएन होइन अब यहाँ चाहिँ यो स्थानीय निर्वाचन पनि हुँदैन, अब 601 एकै ताल गरे हुन्छ भने होइन। हामीले त धैर्यता गुमाएनौँ, मधेसको दलहरू आउँदै आउँदैन निर्वाचनमा, यो संविधान संशोधन भएन भने झन् आउँदैन भने हामीले धैर्यता गुमाएनौँ, आयो नि त, संशोधन नभए पनि आयो नि। सबैले अहिले संविधानमा एउटा चाहिँ सहभागिता त्यसलाई चाहिँ मानेर चाहिँ अगाडि बढिराखेका छ। त्यसकारण पनि मलाई लाग्छ नेपाली काङ्ग्रेस पक्षमा जनमत छ। नेपाली काङ्ग्रेस काम पनि धेरै गर्यो, तर नेपाली काङ्ग्रेसको एउटा कमजोरी के छ भने हामी त्यसको मार्केटिङ गर्न जान्दैन, प्रचार गर्न जान्दैन, प्रोपोगन्डा गर्न जान्दैन। उहाँहरूसँग लेनिनको पालादेखि कसरी प्रचार गर्नुपर्छ, कालोलाई सेतो, सेतोलाई कालो बनाउन सकिन्छ भन्ने उहाँहरूको साहित्य छ। हामी चाहिँ अब हामी ठिक पार्टी छ, हाम्रो सिद्धान्त पनि ठिक छ, अब जनताले यसै बुझिहाल्छन् भन्ने हामीलाई लाग्छ। त्यस हुनाले हामीले पहाड बराबर काम गरेकोलाई तिल बराबर प्रचार हुँदैन, उहाँहरूको तिल बराबर काम पनि पहाड बराबर भनेर प्रचार गर्नुहुन्छ। हामीले गरेका कामलाई नि उहाँहरूले गरे भन्नुहुन्छ, नभए जस्तै काङ्ग्रेसले गरेर चाहिँ भएन, नगरेर भएन भन्नुहुन्छ। त्यस कारण हामीले अलिकति यो प्रचारमा चाहिँ आफूले गरेका कुराहरू चाहिँ भन्न जरुरी छ।
उसो भए यो गठबन्धन, लोकतान्त्रिक गठबन्धन बहुमत आउँछ त?
एकदम निर्णायक बहुमत हामीले ल्याउँ।
138 सिट चाहिन्छ तपाईँलाई।
किन आउँदैन? अहिले जहाँ तै तपाईँलाई भित्रबाट थाहा छ, तपाईँले धेरै मूल्याङ्कन गरिरहनु भएको छ, तैपनि तपाईँहरूको सोध्ने प्रश्न सोध्ने तपाईँको धर्म सोधिरहनु भएको छ। सुरु सुरुमा जुन उहाँले भन्नुभएको थियो हामी 2/3 निमित्त नै पार्छौँ भनेर भनिरहनु भयो, अहिले चाहिँ उहाँहरू चाहिँ रोही कराए। हामीले त यो चाहिँ के छ भने कहाँ यो प्रजातन्त्र छोड्छु भने अब काङ्ग्रेसले पो बरु चाहिँ के गर्छ कि भनेर उहाँ चाहिँ आत्तिएर हिँडिरहनु भएको। अहिले लहरै तराईतिर पनि लहर छ, पहाडमा पनि लहर छ, जहाँ चाहिँ उहाँहरूको दुईवटा जोड्दाखेरि 15-20 हजार एउटा क्षेत्रमा बढी देखिनेमा पनि अब हाम्रो चाहिँ जित सुनिश्चित भएर चाहिँ जाँदैछ। त्यस हुनाले उहाँहरू चाहिँ अत्तालिरहनु भएको छ। हामी चाहिँ 2/3 3/3 भनेर डिङ हाँक्दैनौँ, तर निर्णायक बहुमत नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनले ल्याउँछ।
अनि प्रधानमन्त्री को बन्ने? शेरबहादुर देउवा कि तपाईँ कि रामचन्द्र पौडेल कि को?
अहिले त्यसको बहस किन गरिरहनु पर्यो? अहिले निर्वाचन जितौँ न। हामी के छ भने हामी चरणबद्ध रूपमा हामी निर्वाचन जितौँ, निर्वाचन जितेपछि पार्टीले बनाइहाल्छ, पार्टीले बनाउँछ।
Thank you so much. एक प्रश्न साथीहरू। कसो छ?
बस।
ल ल भयो यसो।
खोइ।